चिनिया सेना र नेपाली सेना मिलेर आतंकवाद केन्द्रित अभ्यास सुरु गर्यो। नेपाली सेना र चिनिया सेनाको संयुक्त सैन्य अभ्यास देखेर छिमेकी राष्ट्र भारतमा चल्यो हलचल। अब छिटै नै दुई देशका सेना मिलेर युद्धका लागि तयारी गर्दै।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त एक्सक्लुसिभ रूपमा भिडियो प्रसारण गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ? नेपाली सेना विश्वकै शक्तिशाली सेना बनाउनुपर्छ भन्नेहरूले यस लेख्नुहोला। ठिकै छ, आफ्नो देशको रक्षा गरिरहेको छ भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने एक लाइक अनि एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। नेपाल र चीनबीच पहिलो पटक हुन लागेको 10 दिने संयुक्त सैन्य अभ्यास आतंकवादीको सम्भावित जोखिमको विषयमा केन्द्रित हुने सैन्य अधिकारीले जानकारी दिएका छन्। आइतबारबाट सुरु हुने उक्त तालिममा चिनिया जनमुक्ति सेना नेपाली सेनाको एउटा सानो समूहले भाग लिने भएको बताइएको छ। उत्तरी छिमेकी चीनको सेनासँग नेपाली सेनाले गर्न लागेको पछिल्लो तालिमलाई भारतमा चासोको साथ हेरिएको त्यहाँका सञ्चार माध्यमहरूले उल्लेख गर्दै आएका छन्। नेपाल र चीनबीच सहकार्य गरेर नै अगाडि बढ्ने नेपाली सेनाको प्रतिबद्धतालाई भारतमा आशंकाको रूपमा हेर्न थालिएको छ। भारतमा दिन प्रतिदिन भइरहेको नेपालप्रतिको हेपाहा प्रवृत्तिलाई अन्त्य गर्न नेपाली सेना चिनिया सेनाको सहकार्यमा अगाडि बढ्न थालेको बताइएको छ। उत्तरी छिमेकी चीनको सेनासँग नेपाली सेनाले गर्न लागेको पछिल्लो तालिमलाई हेर्ने हो भने अत्यन्त संवेदनशील रूपमा अगाडि बढ्ने देखिएको छ। नेपाली सेनाले भने उक्त तालिम अन्य देशसँग नभइरहेको संयुक्त सैन्य अभ्यास जस्तै प्रकृतिको भएको बताउँदै आएको छ। अधिकारीहरूले उक्त तालिममा सहभागी हुने दुवै देशका सैनिकहरूको संख्या भने अझै खुलाइसकेका छैनन्। तर नेपाली सेनाका प्रवक्ताले भने सानो संख्यामा दुई देशको सैनिकहरूबीच तालिममा सहभागी हुने बीबीसीसँग उल्लेख गर्नुभएको थियो। पछिल्लो देशका रूपमा नेपालले चीनसँग तालिम आदान प्रदान गर्ने र बढाउने देखिएको छ। उनले खासै ठूलो संख्यामा सहभागी नभए पनि तालिममा काठमाडौँ वरपर नै तालिमका गतिविधिहरू कार्यक्रम अगाडि बढाउने बताउनु भएको थियो। नेपाली सेनाले चिनिया सेनासँगको यो संयुक्त तालिमका क्रममा प्रति आतंकवाद सम्बन्धी सिप विभिन्न सैनिक कारवाहीका अनुभव र ज्ञानको आदान प्रदान हुने जानकारीमा उल्लेख गराइएको छ। सगरमाथा फ्रेन्डसिप 2017 को नाम दिएको थियो। उक्त तालिमलाई 2021 को नाम दिएर घोषणा समेत गरिएको चिनिया जनमुक्ति सेनाले बताएको छ। उक्त तालिमलाई नेपालमा बढ्दै गएको चिनिया प्रभावको रूपमा कतिपय भारतीय सञ्चार माध्यमले हेर्न थालेका छन्। बीबीसी हिन्दीसँग कुरा गर्दै भारतीय सेनाका अवकाशप्राप्त जनरल अशोक महतले चीनको सैनिक सहायतामा वृद्धि गर्न विभिन्न उपकरणहरू दिन लगायतका घोषणा गरेर नेपाली सेनाको सम्बन्ध बढाउँदै लागेको बताउन थालेका छन्। उनले भने एकातिर चीनले नेपाललाई आफ्नो युयान देखाइरहेको छ र दिइरहेको छ। भारतसँग चीनको जति क्षमता छैन, त्यही भएर भारतले सोचबुझपूर्ण ढंगले अघि बढ्नुपर्ने आगामी दिनमा जस्तै पेचिलो बन्ने बताइएको छ। नेपाली अधिकारीहरूले चाहिँ चीनसँगको पछिल्लो तालिम र नेपाली सेनाको सैन्य मित्र राष्ट्रसँग गइरहेको तालिम निरन्तरता दिने बताइएको छ। नेपालले भारत, अमेरिका, ब्रिटेन सरकारसँग संयुक्त तालिम गरिसकेको र चीनसँगको तालिममा पनि यस्तै प्रकृतिको भएको नेपाली सेनाका प्रवक्ताले बताउनु भएको छ। नेपालले ब्रिटिस सेनासँग पनि संयुक्त सैन्य अभ्यास गर्ने भएको छ। नेपाली सेनाले भारतीय सेनासँग सन् 2011 देखि गर्दै आएको सूर्यकिरण नामक संयुक्त सैन्य अभ्यास विदेशी सैनिकहरूसँग गरिएको अभ्यास भन्दै ठूलो भएको मानिएको छ। वर्षेनी दुई पटक हुने उक्त अभ्यास पछिल्लो पटक फागुनमा भएको थियो र भारतको पैथरागढमा भएपछि जसका उपरथीको नेतृत्वमा 341 जना नेपाली सैनिक भारत सहभागी भएका थिए। सुरुमा प्लाटुन तहबाट सुरु भएको क्रमैसँग गण तहमा पुर्याइएको उक्त अभ्यास दुई देशमा आलो पालो आयोजना गर्ने योजना समेत भएको थियो। भारत बाहेक अमेरिका सेनाको विशेष फौजसँग नेपाली सेनाको महावीर गणको विशेष सैनिक टेकनेल ब्यालेन्सनेल सैन्य नामक अभ्यास गर्दै आएका छन्।
अमेरिकी सेनाका प्रशान्त महासागरीय कमान्डले नेपाली सेनासँग मिलेर तालिम आयोजना गर्ने भएको छ। अमेरिकी सैनिकहरूले नेपालमा उच्च हिमाली क्षेत्रमा गरिने सैन्य गतिविधिको तालिम लिन समेत आउने गरेको सैन्य अधिकारीहरूले बताउँदै आएका छन्। त्यसबाहेक ब्रिटेनले नेपाललाई वेल्स पछाडिको क्षेत्रमा आयोजना गर्ने क्याम्बियन पेट्रोल नामक तालिममा पनि एक नेपाली सहभागी गराउने बताउनु भएको छ। हालसम्म 3वटा क्याबिनियन पेट्रोल अभ्यास भाग लिइसकेको नेपाली सेनाले जानकारी दिएको छ। पछिल्लो पटक गएको अक्टोबरमा भएको उक्त अभ्यासमा 20 देशका करिब 120 फौजमध्ये नेपाली सेनाको ध्रुव बक्स गोलमा तेस्रो स्थान हात पारेको थियो। अघिल्लो महिना मात्रै नेपाली सेनाले अमेरिकी सेनाको प्रशान्त महासागरीय कमान्डसँग मिलेर शान्ति प्रयास नामक संयुक्त सैन्य अभ्यास काभ्रेको पाँचखाल स्थित शान्ति सैनिक तालिम केन्द्रमा सकाएको थियो। विश्वलाई नै चुनौती दिँदै चीन र नेपाली सेनाबीच सहकार्य गरेर नै युद्ध अभ्यास सञ्चालन गर्न लागि बताइएको छ। छिमेकी राष्ट्र भारतको हेपहा मेचाहा प्रवृत्तिलाई अन्त्य गर्दै नेपाली सेना आफै एक्सनमा उत्रिन बाध्य भएको बताइएको छ। चिनिया सेनासँग the friendship नामक उक्त तालिममा नेपाली सेना पनि सक्रिय रूपमा अगाडि बढेको देखिएको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। नेपाली सेनाले पछिल्लो चीनसँग सम्बन्ध विस्तार गर्नुमा तपाईँलाई कस्तो लाग्छ? एक ठिक छ, एक दुई त्यस्तो गर्नु हुँदैन। तपाईँले आफ्नो कमेन्ट कमेन्ट बक्समा गई छोड्नुहोला। दर्शकवृन्द, नेपाली सेना र चिनिया जनमुक्ति सेनाबीच भइरहेका सम्पूर्ण सैन्य अभ्यासहरू अब गति लिने भएका छन्। देशको विकास र आर्थिक पक्षलाई अगाडि बढाउन, देशको सुरक्षा चुनौतीलाई अझै थप र बलियो बनाउनका लागि नेपाली सेना विदेशी मुलका सेनासँग अभ्यास गर्ने भएको छ। अमेरिका, भारत र चीनसँग अत्याधुनिक हात हतियार सहितको सर्वेक्षण टोली र हात हतियार परीक्षण तालिममा नेपाली सेना अगाडि बढिरहेको बताइएको छ। नेपाली सेना र अमेरिकी सेनाको प्रशान्त महासागरीय कमान्डसँग मिलेर शान्ति प्रयास 3 नामक संयुक्त अभ्यास काभ्रेको पाँचखाल स्थित सैनिक तालिम केन्द्रमा आयोजना गरिएको थियो, जसमा 28 देशका 1000 भन्दा बढी फौज सहभागी भएका थिए। त्यसमा नेपालले तेस्रो स्थान हासिल गरेको थियो। तेस्रो स्थान हासिल गर्ने सेनाको ध्रुव बक्स गुल्मले तेस्रो स्थान हासिल गरिसकेपछि छिमेकी राष्ट्रहरूको सेनाभन्दा नेपाली सेना कम छैन भन्ने विषयमा उदाहरण समेत पेश भएको थियो। नेपाली सेना अझै मजबुत र बलियो बनाउन नेपाल सरकारले अमेरिकाबाट अत्याधुनिक हात हतियार समेत नेपाल भित्राउने प्रयास गरिरहेको छ र छिटोभन्दा छिटो नेपालमा आधुनिक हात हतियार उपकरणहरू, गोला टोप ब्याङ्क जस्ता अत्याधुनिक हात हतियारहरू नेपाल भित्रिने काम भइरहेको विज्ञहरूको भनाइ छ। नेपाली सेनासँग भइरहेका अत्याधुनिक हात हतियारको सफल परीक्षण सधैँ विस्तृत रूपमा प्राप्तिका लागि गरिएका एजेन्डाहरू अझै अगाडि बढ्ने विज्ञहरूको भनाइ छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको थियो। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।